नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, आज हामी फेवा टेलिभिजन घुम्दै घुम्दै हामी गण्डकी प्रदेश तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 9 मा रहेको चितीखोला उपत्यकाको ग्रीन हिमालय फार्म स्टेमा आइपुगेका छौँ। कार्यक्रम गण्डकी गन्तब्य लिएर टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजनले, अनि हामीसँग प्रमोद पनि हुनुहुन्छ। र विशेष गरी हामी गण्डकी क्षेत्रमा रहेका विभिन्न यस्तै व्यवसाय अनि विभिन्न क्षेत्रहरूलाई यहाँको माझमा ल्याउने जमर्को गरिराखेका छौँ। हामीसँग ग्रीन हिमालय फार्म स्टेका सञ्चालक हुनुहुन्छ गिता अधिकारी पाण्डे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद हजुर।
यहाँले यहाँको परिचय मैले खुलाइसकेको छु होइन। विशेष गरी चाहिँ आज हामी तपाईँको फार्म स्टेमा छौँ र यहाँको बारेमा, यहाँको फार्म स्टेको बारेमा हामीले यहाँसँग अलिकति जानकारी लिउँ भन्ने हामीलाई इच्छुक पनि लाग्यो। र विशेष गरी फेवा टेलिभिजन हामी नेट टिभीबाट संसारभरि नै हेर्न सक्छौँ अथवा हामी फेसबुकबाट, युट्युबबाट पनि हामीले निहाल्न सक्छौँ। र विशेष गरी तपाईँ महिला पनि हुनुहुन्छ होइन, र तपाईँ चाहिँ अहिले यति बेला यो फार्म स्टे सञ्चालन गरिराख्नु भएको छ। यो फार्म स्टे सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो होइन, र यो नै फार्म स्टे सञ्चालन गर्न पर्छ भन्ने मनसाय चाहिँ कसरी आयो?
हामी चाहिँ यो विशेषतः यो मेरो पुर्ख्यौली प्रपर्टी लगभग 4-5 पुस्ता अगाडिदेखिको कुरा आउँछ यहाँ हाम्रो। अनि जन्मथलो हामी काम विशेषले केटाकेटी पढाउनको लागि भनेर विगत 25-26 वर्ष काठमाडौँ बस्यौँ र काठमाडौँ बसेपछि यो घर पुरै खाली थियो, पुरै एकदम खण्डहर भएर बसेर पुरै जङ्गल भएर पाते फुलेर बसेको अवस्था थियो। आँगना घरमा पुरै चमेराहरू थिए र हामी चाहिँ पछि चाहिँ हाम्रो चाहिँ अब अलिकति एउटा समयपछि केटाकेटीको पढाइसक्यो, केटाकेटी चाहिँ आफ्नो जिम्मेवारी लिन सक्ने भए। त्यसपछि चाहिँ गाउँमै गएर आफ्नो जन्मथलो आफ्नो कर्मथलोमै गएर आफ्नो जग्गा जमिनलाई पनि उपयोग गर्नुपर्छ। बाबुबाजे पितृहरू बसेको ठाउँ पनि भयो र उहाँहरूको आशीर्वाद भएको ठाउँ पनि भयो र गाउँमै गएर हाम्रो एकदम मूलभूत आधारभूत कुरो भनेको कृषि नै हो र कृषिलाई पर्यटनसँग जोडेर लिएर गइयो भने रोजगारीको पनि सिर्जना हुने, आफूले पनि खानेकुराहरू अर्ग्यानिक एकदम स्वस्थकर खानेकुराहरू खान पाइने, अनि त्यसपछि आउने पाहुनाहरूलाई पनि स्वस्थकर खानेकुरा खुवाउन पाउने उद्देश्यका साथ हामी गाउँ फर्केको 7 वर्ष भयो र 7 वर्षमा चाहिँ हामीले बिस्तारै चरणबद्ध रूपमा विभिन्न योजना कामहरू गरिराखेका छौँ। त्यसबाट लगभग हाम्रो गाउँका यहाँ गाउँको बिचमा छ यो विशेष गरी जनजाति बस्ती भएको बढी ठाउँ छ, बस्ती छ। त्यसमा चाहिँ हामीले चाहिँ लगभग मेरो रेगुलर स्टाफ 5 जना छन् अहिले र लगभग 2-4 जना 4-5 जना जहिले पनि रेगुलर लागेको हुन्छ। लगभग 100 जना मान्छेले रोजगारी पनि पाछन् यहाँ गाउँमा हामी आएर बसेपछि आम्दानीको स्रोत पनि बढेको छ र बिस्तारै गाउँको विकास पनि हुँदैछ र यसरी पनि गर्न सकिन्छ भनेर एउटा उदाहरण पनि दिन सकिएछ।
पक्कै पनि हामीले यहाँको बारेमा भनौँ न धेरै कुराहरू बुझ्नको लागि पनि हामी यहाँसम्म आएका छौँ। विशेष गरी एउटा महिला, त्यसमा पनि भनौँ न यो क्षेत्रमा एउटा चितले खोला, विशेष गरी आफ्नै क्षेत्रमा आएर तपाईँले व्यवसाय गरिराख्नु भएको छ। यहाँले प्रष्ट रूपमा खुलाइ पनि सक्नु भएको छ। लगभग सालाखाला भनौँ न 100 जना जस्तो रोजगारी पनि यहाँले दिइराख्नु भएको छ होइन। यहाँले प्रश्न पार्नुभयो र तपाईँको यो जुन फार्म स्टे छ, यहाँले अर्ग्यानिक कुराहरू पनि हामीले दिन्छौँ, खुवाउँछौँ। विशेष गरी यहाँ ग्राहकलाई चाहिँ अर्ग्यानिक कुराबाट नै हामीले सत्कार गर्छौँ भन्ने कुरा पनि यहाँले खुलाइसक्नु भएको छ। र यो क्षेत्रफल हेर्दा निकै नै ठुलो देख्छ होइन, कति जति क्षेत्रफल छ बताइदिनुहोस् न।
लगभग हाम्रो चाहिँ हाम्रो कभरिङ क्षेत्र आफ्नो क्षेत्रफल भनेको 60-65 रोपनी छ। त्यसमा चाहिँ पुरै म आफैले नै गरिराखेको छु। धान उत्पादनदेखि तोरी उत्पादन, मकै उत्पादन छ, अब गाई छ, कुखुरा छन्, बाख्रा छन्, तरकारीहरू पनि आफैले लगाउँछु। अनि यहाँ चाहिँ मैले नुन, जिरा, धनियाँ, यो टिमुर, मरिच बाहेक लगभग यहाँ उत्पादन हुने फलफुलहरू पनिदेखि लिएर सबै कुरा तरकारीहरूदेखि लिएर आफ्नो उत्पादनले आफैलाई यहीँ नै कभर गरेको छु। र यति उत्पादनले पनि ग्रुप ठुलो आउँदाखेरि पुगेन भने यहीँ गाउँमै पनि एउटा कृषि सहकारी छ, लगभग 70 घर चाहिँ त्यसमा इन्भल्भमेन्ट छ र उहाँहरूले हामीले चाहिँ रोटेन गरेर चाहिँ कहिले के लगाउने कहिले के लगाउने गरेर तरकारीहरू लगाइरहेको हुन्छौँ। उहाँहरूबाटै पनि तरकारीहरू लिन्छु र यसलाई खुवाउने गर्ने गरेका छौँ हजुर।
यहाँलाई जोड्न मन लागेको अर्को कुरा चाहिँ यहाँले अघि मात्रै खुलाइसक्नु भएको छ, 7 वर्ष, विगत 7 वर्षदेखि हामी यही क्षेत्रमा छौँ भनेर भन्नुभयो। फेरि तपाईँले आफ्नै भनौँ न अब पुर्ख्यौली सम्पत्तिमा आएर पुर्ख्यौली भनौँ खेतीपातीहरू अथवा आफूले राखेका यी जग्गा जमिनहरूलाई चाहिँ एउटा व्यवसायको हिसाबले लैजानु भएको छ, त्यसबाट पनि तपाईँ प्रेरित हुनुभयो होइन। र भनौँ न यति धेरै लगानीमा भनौँ अब यति धेरै क्षेत्रफलमा यति धेरै गाउँकाहरूलाई चाहिँ नि रोजगारी दिन पर्छ भन्ने होइन, त्यो 7 वर्ष पहिला चाहिँ तपाईँलाई त्यो कन्सेप्ट चाहिँ कसरी आयो?
होइन, हामीलाई जहिले पनि हामी दुईजना श्रीमान श्रीमतीलाई चाहिँ जहिले पनि एउटा के फिल हुन्थ्यो भने अन्ततगत एउटा टाइममा चाहिँ हामी गाउँमै गएर बिताउने, गाउँमै गएर बस्ने, हाम्रो आधार भनेको गाउँ नै हो। हामीले चाहिँ काठमाडौँ अथवा पोखरा अथवा सहरमा जानु भनेको त्यहाँको भ्यालु बढाउनेदेखि बाहेक के पनि होइन। हाम्रो यत्रा विधि जग्गा जमिन यस्तो उर्वर भूमि छ, त्यो उर्वर भूमिलाई बाँझो राखेका छौँ र काठमाडौँमा गएर यत्रो टुक्रा जग्गा किनेर एउटा घर बनाएर टिङरिङ्ग घरको घरै घरको जङ्गल बनाएर चाहिँ हामी त्यसलाई प्रमोट गरेर बसिराखेका छौँ। वास्तवमा न खानेकुरा शुद्ध पाइन्छ, न पानी सजिलोसँग पाइन्छ, न यस्तो गाह्रोसँग पनि बसिरहनु पर्ने एउटा सहरमुखी प्रवृत्तिलाई चाहिँ हामीले प्रश्रय दिनु हुँदैन, हामी गाउँ नै जानुपर्छ भन्थ्यौँ। र एउटा स्टेज पार गरेपछि केटाकेटीको शिक्षाको एउटा लेभल पुरा गरेपछि चाहिँ हामी काठमाडौँको घर बेचेर गाउँ फर्क्यौँ।
यहाँले खुलाइसक्नु भएको छ होइन, जे होस् बच्चा बच्ची सानसानो हुँदाखेरि होइन अलिकति समस्या पनि हुन्थ्यो व्यवसायमा लाग्नको लागि, अहिले चाहिँ टोटली रूपमा चाहिँ व्यवसायमै लाग्नु भएको छ।
हजुर, हो, टोटल्ली व्यवसायमा लागेको छु अहिले।
एकदमै खुसी लाग्यो किनभने एउटा महिला व्यवसायी त्यसमा पनि आफ्नै ठाउँमा आएर आफ्नै क्षेत्रमा आएर यसरी रोजगार दिइराख्नु भएको छ होइन। विशेष गरी चाहिँ तपाईँ आफ्नै ठाउँमा बसिरहँदाखेरि यहाँको स्थानीयवासीको साथ र सहयोग हुन्छ नि, कस्तो पाउनु भएको छ?
होइन, हामी गाउँ फर्केपछि चाहिँ एकदमै उहाँहरूले चाहिँ गाउँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै राम्रोसँग स्वागत गरेर होइन हामीलाई चाहिँ बस्ने वातावरण पनि ल यसो गरौँ उसो गरौँ, ल यसो गर्दाखेरि ऊ हुन्छ। अझ म त के पनि जान्दैन थिएँ कि खेतीपातीको कुरो, बजारमुखी नै भयो जन्माइ हुर्काइ पनि, म त बिहे गरेर पनि काठमाडौँमा भित्रिएको। अनि यहाँको मसिना खेतीपातीका कुरा त्यस्तो मलाई साह्रै थाहा थिएन होइन। अब यहीँका मान्छेसँग सिक्दै अहिले उहाँहरूलाई नै सिकाउने भएको छु होइन। अनि उहाँहरूले चाहिँ आफूले सकेको भनौँ न, आफ्नो आफ्नो क्षमताले आफ्नो उसले जति भ्याउनुहुन्छ त्यति चाहिँ मलाई ल है यस्तो परेछ भन्यो भने झुरुप्प जम्मा भइदिने होइन, ल आज यो गर्नु परेछ भनेपछि आएर सरर आएर गरिदिने। यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ होइन, मगर कल्चरहरूको, मगरको घर छ लगभग 20-21 घर, अनि तामाङको घरहरू छन्, अनि बाहुन छेत्रीका घरहरू पनि छ। यो मिश्रित बस्ती भएको ठाउँ छ र उहाँहरूले चाहिँ जहिले पनि एकदम फुल्ली सपोर्ट के ल कसो गर्दा के गर्ने भनेर मसिना कुरा मलाई जानकारी नभएको कुरा उहाँहरूले मलाई सिकाउनुहुन्छ, अनि मैले जानकारी भएका कुरा उहाँहरूलाई सिकाउँछु। र उहाँहरू पनि अहिले हामी यहाँ माथि सामुदायिक होमस्टे पनि छ, मगर बस्ती छ, 21 घरधुरी महिलाहरू नै भएर सञ्चालन गर्नुभएको। उहाँका श्रीमानहरू चाहिँ प्राय एउटा राम्रो पक्ष चाहिँ श्रीमानहरू विदेश खाडी मुलुक जानुभएको छ होइन, तर श्रीमतीले छोराछोरी टिपेर सहर जाने परिपाटी चाहिँ यहाँ छैन। बाबुआमा र श्रीमती छोराछोरी यहीँ हुनुहुन्छ र झुरुप्प पर्दाखेरि बस्ती राम्रै छ। बस्ती चाहिँ पहिल्यै पनि थियो, हामी आइसकेपछि अझ फर्किने गाउँ फर्केर आउने परिपाटी चाहिँ बसेको छ। गाउँको सपोर्ट पनि छ, हामी त एकदम नङ्ग्रो मासु जस्तो भएर बसेका छौँ हजुर गाउँ लिएर।
एकदमै खुसी लाग्यो किनभनेदेखि एउटा तपाईँले जुन व्यवसाय गर्ने सोच अथवा भनौँ तपाईँको परिवारले होइन एउटा जुन व्यवसाय गर्ने सोच, त्यो पनि आफ्नै जन्मभूमि आफ्नै ठाउँमा गएर बाँझो भएका खेतबारीलाई अनि उजाडिएको त्यो भूमिलाई चाहिँ नि हामीले चाहिँ नि त्यहाँ गएर चाहिँ नि बनाउनुपर्छ, गर्नुपर्छ होइन, त्यहीँ गएर रोजगार दिनुपर्छ, त्यहीँ गएर केही गर्नुपर्छ भन्ने सोचले आउनुभयो र स्थानीयवासीले पनि तपाईँलाई साथ र सहयोग गरेको कुरा पनि खुलाइसक्नु भएको छ। अझ त्यसमा पनि अझ कतिपय अब बजार फर्किनु जानुभएका सबै गाउँ फर्किनु भएको कुरा पनि यहाँले राख्नु भएको छ। यहाँ एउटा उदाहरणीय एउटा महिला व्यवसायी भएर आउनु भएको छ र त्यही अनुसारले व्यवसाय गरिराख्नु भएको छ। सबैजनाको साथ र सहयोग पाइरहँदा तपाईँको चाहिँ गण्डकी प्रदेशका पर्यटन सरकारबाट चाहिँ तपाईँलाई साथ र सहयोग चाहिँ कस्तो छ? एउटा व्यवसाय गर्ने एउटा व्यवसायीसँगको सम्बन्धमा चाहिँ कतिको सहयोग चाहिँ पाउनु भएको छ?
होइन, यस्तो छ, अहिले हामीले यो कस्तो छ भने हामी सामुदायिक होमस्टे यी बाटाघाटा बने, गण्डकी प्रदेश सरकारको सहयोगमा बने यी बाटाघाटाहरू पिचहरू भए। यहाँ सामुदायिक भवन बनेको छ एउटा होमस्टेको, त्यो चाहिँ नगरपालिकाको सहयोगमा बन्यो। गण्डकी प्रदेश सरकारले चाहिँ बेला बेलामा चाहिँ यो महिला होमस्टे कर्मीहरूलाई ल्याएर आएर ट्रेनिङहरू, फुड तर खानाहरू बनाउने तालिम, अर्ग्यानिक खेतीहरू गर्ने तालिमहरू त्यस्तो खालको उपलब्ध गराइरहेको छ। हरेक घर घरमा टनेलाको व्यवस्था गरिदिएको छ। हरेक घर घरमा चाहिँ पानीको स्रोत एकदम राम्रो छ, यहाँ जङ्गलबाट आउँछ, त्यसलाई व्यवस्थित गर्ने काम पनि नगरपालिका, गण्डकी प्रदेश सरकार र केन्द्र सरकारले गरिराखेको छ। त्यस्तो कुराहरू चाहिँ भौतिक संरचनामा विकासको लागि चाहिँ सरकारको सहयोग छ।
अब कुरा गरौँ, किनभनेदेखि हामीले स्थानीयवासीको कुरा पनि गऱ्यौँ होइन, व्यवसाय हुनुहुन्छ तपाईँ, एउटा उदाहरणीय रूपले काम गरिराख्नु भएको छ। गाउँलेहरू तपाईँलाई देखेर धेरै साथ र सहयोग पनि पाउनु भएको छ र धेरै कुरा सिक्नु पनि भएको छ होइन। जुन चाहिँ पर्यटन सरकारको पनि यहाँनिर जुन साथ र सहयोग यो गाउँको लागि होइन, तपाईँलाई देखेर पनि होला सायद अलिकति अग्रसर भएको पनि यहाँले बताइसक्नु भएको छ। एकदमै खुसी लागेको छ। अब फर्क्यौँ फेरि हामी फार्म स्टेतर्फ नै फर्क्यौँ। तपाईँको फार्म स्टेमा क्यापेसिटी चाहिँ कति छ, अब यहाँ ग्रुपहरू कसरी आउन सकिन्छ, प्याकेज के कस्तो छ होइन, तपाईँको रुमहरूको क्यापेसिटी के छ, त्यो पनि सबै कुरा खुलाइदिनुहोस् न।
हामीसँग अब ट्रेडिसनल र मोडर्न हाउस गरेर हामीसँग एट्याच बाथरुम सहितको रुम, अलिकति सुविधा सम्पन्न रुमहरू 13वटा रहेका छन्। एउटा रुमलाई चाहिँ मा चाहिँ दुईजनाको गर्दाखेरि हाम्रो 28 जना, 26 जना चाहिँ हाम्रो एट्याच बाथरुममै अटाउँछौँ, नन एट्याच दुईवटा छ। त्यसो गर्दाखेरि 28-30 जना चाहिँ हाम्रो फार्म स्टेमा मात्रै कभर गर्न सक्छौँ हामीले। अनि त्यसपछि माथि होमस्टेहरू छ, होमस्टेमा लगभग 20 जना गर्दाखेरि लगभग 40-45 जनाको क्यापेसिटी चाहिँ हाम्रो छ। र पाहुनाहरू आउँदाखेरि दुई खाले पाहुनाहरू हामीसँग आउनुहुन्छ। एउटा टिपिकल होमस्टे खोज्ने पाहुना आउनुहुन्छ, उहाँहरू माथि नै बस्नुहुन्छ र त्यहाँ माथि रुम नपुग्दाखेरि हामीसँग रुम सेयर गर्नुहुन्छ उहाँहरूले। र अलिकति सुविधा खोज्ने पाहुनाहरू आउनु हुँदाखेरि चाहिँ यहाँ रुचाउनुहुन्छ। र अनि त्यसपछि उहाँहरूले पनि हामीले पनि रुम नपुग्दाखेरि माथि होमस्टेसँग सहकार्य गरेर अगाडि बढिराखेका छौँ। हजुर,
अब यहाँले त अघि नै पनि खुलाइसक्नु भएको छ होइन, विशेष गरी यहीँनिर सबै कुरा उत्पादन गरेको कुरा यहाँले राखिसक्नु भएको छ। फेरि पनि जोड्न मन लाग्यो, कतिपय पटक यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नुहुने कतिपय दर्शकलाई विशेष गरी कतिपय पटक घुम्न जाने त्यस्तै खालको अर्ग्यानिक ठाउँमा पुगाउन भन्ने एउटा जानकारी पनि हुनसक्छ होइन। यहाँनिर तपाईँले अर्ग्यानिक खानपानहरूमा के के खुवाउनुहुन्छ होइन, अनि यहाँनिर अब भनौँ न आइसके पछाडि विशेष पाउने चाहिँ के हो, के कुराले चाहिँ मान्छेलाई चाहिँ एट्र्याक्सन गर्न सकिन्छ, त्यो पनि खुलाइदिनुहोस् न।
हामीले विशेष त खुवाउने अब यहाँ गाई छ होइन, अब गाउँमा पनि छ, कुखुरा बाख्राहरू छन्, लोकल कुखुरा विशेष गरी, अनि खसीहरू छन् होइन, अनि गाई छ। हजुरको धान हाम्रै उत्पादन खुवाउँछौँ, दाल आफ्नै उत्पादन खुवाउँछौँ, गेडागुडी आफ्नै उत्पादन हुन्छ, अनि त्यसपछि हरिया सागपात आफ्नै उत्पादन हुन्छ, आलु, प्याज, दही, दुध, मोहीहरू आफ्नै उत्पादन हुन्छ। र हामीले स्पेसल्ली अर्डर भयो भने यो, अनि हामीले चाहिँ मेथी चाहिँ किनेरै लिएर आउँछौँ, खेती गरेको छैन, तर उमारेर त्यसको टुसालाई सातेर खुवाउने गरेको छ एउटा चाहिँ। अनि अब करेलाहरूदेखि लगाएर सिजनल खानेकुराहरू सबै हुन्छन्, त्यसमा लोकल कुखुराको मासु इन्क्लुड हुन्छ, लोकल कुखुराको अन्डा इन्क्लुड हुन्छ। हामीले स्पेसल अर्डर भयो भने मात्रै, नभएदेखि बाहिर युज गर्दैनौँ होइन। अनि त्यसपछि हजुरको अनि यहाँ चाहिँ अब स्पेसल चामलहरू कुटेर अझ, अनि हामीसँग ढिकी पनि छ हजुर। स्पेसल्ली अर्डर भयो भने मिलमा कुटेको पनि हुन्छ, स्पेसल्ली अर्डर भयो भने ढिकीमा कुटेको चामलको भात पनि हामीले खुवाउँछौँ। अनि त्यसपछि अब अनि यहाँ चाहिँ अब सिजनेबल अब कहिलेकाहीँ बाँसका तामाहरू पनि हुन्छन्, अनि पानीमलाको जुस हुन्छ, पतेनाको जुस हुन्छ, अनि मकैको जुङ्गाको चिया बनाएर खुवाउँछौँ हामीले। अनि त्यसपछि
मकैको जुङ्गाको चिया भन्दाले कसरी बनाउनुहुन्छ?
होइन, मकैको सुकेको मकै जुङ्गा निकालेर गरेर राखेका हुन्छौँ, सुकाएर राखेका हुन्छौँ। अनि त्यसपछि त्यसको चिया बनाएर दिन्छौँ हामीले, त्यो पनि गर्छौँ। अनि त्यसपछि हजुरको यहाँ चाहिँ अनि तरुलको सिजनको बेलामा तरुलको खिर खान चाहनुभयो भने तरुलको खिर हामीले उपलब्ध गराउँछौँ। अनि हजुरको तरुलको खिर अनि पिँडालुको अचारहरू पनि गर्छौँ हामीले होइन। अनि अब गुन्द्रुक भट्टहरू लगायतका त्यस्ता एकदम टिपिकल गाउँका खाना, पुरानो हाम्रो आमाहरूको हजुरआमाहरूको पालामा हामीले जुन हिसाबको टेस्टको खानेकुराहरू प्रोभाइड गर्थ्यौँ त्यो खानेकुराहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। हजुर,
हामीले धेरै कुराहरू यहाँबाट जानकारी लिइसक्यौँ, जानकारी पाइसक्यौँ। विशेष गरी एउटा महिला व्यवसायीले आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा आएर यति राम्रो व्यवसाय गर्नुभएको छ, यति धेरै रोजगारी पनि दिनुभएको छ। त्यसको लागि पनि विशेष गरी तपाईँलाई भनौँ न धेरै यसै ठाउँमा बस्ने यसै गाउँलेहरूले तपाईँलाई देखेर पनि गाउँ फर्केका कुराहरू पनि हामीले पाइसक्यौँ, जानकारी लिइसक्यौँ। र विशेष गरी यहाँनिर आइसके पछाडि के पाइन्छ त भन्दा अर्ग्यानिक खानेकुराहरू पाइन्छ र त्यसमा पनि रुम क्यापेसिटीको कुराहरू पनि हामीले राखिसक्यौँ होइन। विशेष गरी होमस्टेमै बस्नेहरूले माथि होमस्टेलाई पनि युज गर्न सक्ने कुरा पनि यहाँले राखिसक्नु भएको छ। अब चाहिँ यहाँलाई जोड्न मन लागेको कुरा चाहिँ पशुपालनहरू पनि हामीले यहाँ कराएको सुनिराखेका छौँ होइन, देखेका पनि छौँ। र पशुपालनहरू के के पालन गर्नुभएको छ?
हामीसँग अहिले गाई छ, 3टा गाई छन् मसँग। अनि खसीहरू छन्, खसी बाख्रा छन्। अनि खसी बाख्रा गाउँमा पनि छ, गाई पनि अरू अरू घरमाहरू पनि छन्। अनि त्यसपछि लोकल कुखुरा छ, अनि हाँस, लोकल हाँस छ, अनि काली छ। पशुपालनतर्फ, पशुपक्षी पालनतर्फ चाहिँ हाम्रो त्यसरी राखेका छौँ। र यहाँको उत्पादन चाहिँ बाहिर अलिअलि जान्छ, धेरै जसो यहीँ खपत हुन्छ। हजुर, लगभग 300-350को हाराहारीमा लोकल कुखुरा छन्, 3टा गाई छ। अनि त्यसपछि लोकल कुखुरा चाहिँ लगभग 100वटाको हाराहारीमा, लोकल हाँस चाहिँ 100वटाको हाराहारीमा छ, 60-70वटा काली छ।
बाहिर अरूलाई व्यापार गरेर अथवा भनौँ न बिक्री गरेर पनि तपाईँले आफ्नो गेस्टलाई खुवाउन पुग्छ।
पुग्छ, पुग्छ। यहाँ अझ गाउँमा पनि पाल्नु भएको छ, गाउँमा पनि यहाँ पनि गर्दाखेरि गेस्टलाई पनि बाहिर बाहिर अरूले खोज्न आउँदाखेरि पनि खाना दिएर पनि हामीलाई पनि पुग्छ।
एकदमै खुसी लाग्यो किनभने यति धेरै उत्पादन यहीँ गरिराख्नु भएको छ र बाहिर बिक्री गरेर धेरैलाई रोजगारी दिएर तपाईँ आफै एउटा यो ठाउँमा एउटा महिला व्यवसाय एकदमै भनौँ न उदाहरणीय रूपले तपाईँ लागि पर्नु भएको छ। एकदमै खुसी लागेको छ। अब चाहिँ भनौँ न गण्डकी राजधानी एउटा प्रदेश होइन, पोखरादेखि अथवा भनौँ यता मुगलिङदेखि कतैबाट पनि यति बेला फेवा टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँसम्म अथवा भनौँ न तपाईँको एउटा स्टे यो ग्रिन होइन, ग्रीन हिमालय स्टेसम्म आउनको लागि कसरी आउन सकिन्छ, त्यो एउटा माध्यम एउटा बाटो पनि के कस्तो छ त्यो बताइदिनुहोस् न।
हामीसँग यहाँ आइपुग्नलाई दुईवटा बाटाहरू छन्। एउटा चाहिँ पोखराबाट यो मध्य पहाडी लोकमार्ग हुँदै पाउँदै निक्लेर यहाँ हामी यो फार्म स्टेसनमा आइपुग्छौँ। अर्को चाहिँ डुम्रेबाट बेसी सहर जाने बाटोमा 20 किलोमिटर अगाडि आएपछि जुन अर्चले धारो आउँछ, त्यो अर्चले धारोबाट यता मध्य पहाडीबाट आइपुगिने अर्चले धारो आइपुग्नु पऱ्यो र डुम्रेबाट आउँदाखेरि पनि अर्चले धारो आइपुग्नु पऱ्यो। अर्चले धारोबाट 1 किलोमिटरभित्र आएपछि चाहिँ हाम्रो यो ठाउँमा चाहिँ हामी आइपुग्छौँ। हजुर,
एकदमै खुसी लाग्यो। हामी अन्तिममा तपाईँको फोन नम्बर पनि लिनेछौँ होइन, र लोकेसन त हामीले लिन सक्यौँ र अघि नै यहाँले जोडिसक्नु भएको छ। र यो क्षेत्रलाई एउटा उपत्यका पनि भनिन्छ, उपत्यका चाहिँ कसरी भनिन्छ?
हाम्रो चाहिँ यस्तो छ हजुर, यो चाहिँ कस्तो छ भने यो यतातिरको यो यसलाई रामपुरे भन्छ, यो बान्द्रे डाँडो छ होइन, यो चोक चिसापानी भयो, यतापट्टि लौडारी भन्ज्याङ, यतापट्टि चन्दनी छ। र यो जुन यो बाटो छ नि, यो बाटो लौडारी भन्ज्याङ हुँदै थानीको थान, यहाँको यो तनहुँको प्रसिद्ध मन्दिर छ देवीको मन्दिर, थानीको थान पनि पुग्छ। र यसले बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि थानीको थानलाई पनि समेटेर लान सकिने अवस्था छ। यसको चाहिँ यो बाटो विस्तार हुँदैछ, पिच हुँदैछ होइन, यो यहाँको डेभलपिङ हुँदैछ। र ठ्याक्कै यो उतापट्टिबाट जानुभन्दा यतापट्टिबाट थानीको थान जानु डिस्टेन्सको हिसाबले पनि नजिक छ। लगभग 6-7 किलोमिटर अगाडि गएपछि चाहिँ थानीको थान मन्दिर आउँछ। र यो चाहिँ यो बिचमा यी सब यो चोक चिसापानी अनि चिसापानी लगायत यो यिनीहरूको बिचमा चाहिँ थपक्क बसेको यो चितेखोला उपत्यका छ। यो गरेर थुपुक्क परिया बस्ती छ। त्यो कारणले पनि यो ठ्याक्कै ठ्याक्कै एउटा मिनी उपत्यकाको रूपमा यसलाई हेर्न सकिन्छ हजुरहरूले पनि। त्यो छ हजुर।
एकदमै खुसी लाग्यो र विशेष गरी हामीले थुप्रै जानकारी पनि लिइसकेका छौँ र यो ठाउँसम्म आउनको लागि कसरी आउन सकिन्छ र यहाँ आइसके पछाडि के के पाइन्छ भन्ने कुराहरू पनि जानकारी लिइसकेका छौँ र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अन्तमा यहाँलाई जोड्न मन लागेको कुरा, मैले अघि पनि सर हेरेँ तपाईँसँग एक प्रकारको मादल जस्तो रुम होइन, अनि ट्री जस्तो घर होइन, विशेष गोलो घरमै हामी त छँदैछौँ। यहाँनिर यो ढिकी जातोहरू पनि देख्न सकिन्छ। यहाँलाई जोड्न मन लागेका कुराहरू, यो ढिकी जातो अघि नै त यहाँले भनिसक्नु भएको छ, यदि इच्छुक भयो भने गेस्टहरू होइन धान कुटेरै हामीले चामल खुवाउँछौँ भन्नुभएको छ, यी सबै यो जातोहरू युज हुन्छ?
एकदम एकदम, यो सबै जातो ढिकी सबै युज हुन्छन्। हामी दाल यहीँ पिन्छौँ, पिठो कुट्न, रोटी पकाउन, सेलरोटी पकाउन पिठो कुट्नु पऱ्यो त्यहीँ कुट्छौँ, चामल त्यहीँ कुट्छौँ हामीले चाहिँ। अनि छ विशेषतः यो हाम्रो तिन चारवटा भेरिएन्टहरू हामीले यो जुन मूल घर छ नि हजुर, मूल घर चाहिँ हाम्रो मेरो लगभग 70 वर्ष पुरानो घर, मेरो सासू बिहा गरेर भित्रिएको घर यो घर। अनि यो घरमा चाहिँ मेरो श्रीमानहरू पनि यहीँ जन्मिनु भएको। यो पुर्ख्यौली प्रपर्टीलाई चाहिँ को पनि माया भयो, उहाँहरूको जन्मघर पनि भयो, त्यसको मायाले पनि यसलाई चाहिँ हामीले जस्तो टिपिकल पहिलाको अवस्थामा थियो त्यस्तै अवस्थामा नै सजाएर माटोले लिपपोत गरेर गुन्द्रियो छ्याएर मेन्टेनेन्स गरेर राखेका छौँ, संरक्षण गरेर राखेका छौँ। र अब नयाँ पुस्ताले यस्तो खालको संरचना देख्न पाउँदैन भन्ने हिसाबले चाहिँ यो घरलाई संरक्षण गरेका छौँ। यो घरमा पनि अलिकति पछाडिपट्टि पार थपेर बरन्डा र बाथरुम निकालेर त्यो घरमा पनि 5वटा एट्याच बाथरुम सहितको रुम छ। अनि एउटा त्यो भयो। अनि अर्को कुरो यो गोल घर भयो। यो गोल घर पनि हाम्रो पुरानो संस्कृतिको एउटा पहिचान हो। नयाँ पुस्ताले यो कुरा देखेका हुँदैनन् र नयाँ पुस्तालाई चाहिँ यो संरचना देखाउनुपर्छ भन्ने हिसाबले पनि र संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पनि यो घर बनायो हामी आएसी बनाएको यो घर चाहिँ। र यो घरमा चाहिँ हजुरको यो घरमा चाहिँ पनि एट्याच बाथरुम सहितको सुविधा छ। हामीले ढिकी, जाँतो, सिलौटो सबै नै प्रयोग गरेका छौँ। यी हलोहरू पनि चाहिँ अब नयाँ पुस्ताले देखेका हुँदैनन्, त्यो हलोहरूको पनि छ, सारङ्गी छ, डोको नाम्लो छ, अनि ठेकी मदानीहरू, जालहरू, पुराना कुराहरूलाई पनि हामीले संरक्षण गरेर सजाएर राखेका छौँ। त्यो सजाइसकेपछि नयाँ पुस्तालाई यो डिएम अफिस यस्तो छ, त्यो सानो मिनी रूप चाहिँ त्यो पहिला पहिला चुकमिलो बनाउनको लागि चाहिँ त्यो निपुवा निचार्ने कोल हुन्थ्यो, त्यसको पनि मिनी रूप हामीले बनाएर राखेका छौँ। र हाम्रो एउटा लिचीको रुख छ, यो लगभग मेरो सासू बिहा गरेर भित्रिँदाखेरि पनि यत्रै छ भनेर भन्नुहुन्छ कि यो लिचीको बोट, त्यसलाई चाहिँ संरक्षण गरेर त्यसमा चाहिँ एउटा ट्री हाउसको पनि निर्माण गरेका छौँ। र अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ बाँसै बाँसले चाहिँ कभर गरेका छौँ। अनि अलिकति हेल्थ कन्सियस पनि, हाइजेनिक पनि हुने हिसाबले त्यो गरेका छौँ। र माथिका तिनवटा रुम भएका यो अनि नयाँ पुस्तालाई पनि र पुरानो पुस्तालाई पनि समेट्ने हिसाबले चाहिँ त्यो तिनवटा कोठाको चाहिँ मोडर्न हाउस तयार गरेका छौँ। र त्यो एउटा ब्यारल हाउस छ दुईवटा, त्यो ब्यारल हाउस चाहिँ नेपालमै पहिलो प्रयोग, अरू प्रयोग चाहिँ देखेका छैनन्। र त्यसमा पनि चाहिँ अलिकति युनिक देखियोस्, कम खर्चमा कम लागतमा चाहिँ मान्छेलाई राख्नको लागि चाहिँ सानो स्पेसलाई पनि यसरी पनि युज गर्न सकिन्छ है भनेर शिक्षा दिनको लागि चाहिँ त्यो मादले घर ब्यारल हाउस त्यसलाई निर्माण गरेका छौँ। र यो माथि हाम्रो किचन छ, त्यो किचन चाहिँ पुरै ढुङ्गाले बनाएको घर छ। त्यो ढुङ्गाको संरचना, ढुङ्गाले छाएको, ढुङ्गाले बनेका घर चाहिँ अब देख्न पाइँदैनन् र पहिला मान्छेहरू यसरी बस्थे भनेर त्यो देखाउनको लागि पनि र त्यसलाई युज नै गरेर हामीले चाहिँ प्रयोग गरेका छौँ। हजुर।
यहाँले सुरुवातमै जोडिसक्नु भएको छ हाम्रो श्रीमान श्रीमतीको एउटा कन्सेप्ट, 7 वर्ष अगाडिको कन्सेप्टलाई चाहिँ हामीले बच्चाहरू हुर्किसकेपछि आफ्नै जन्मभूमि आफ्नै ठाउँमा आएर चाहिँ नि व्यवसाय गर्ने उद्देश्यका साथ आएको कुरा यहाँले खुलाइसक्नु भएको छ। र विभिन्न डिजाइनहरू छ, यो विशेष गरी एकदमै ओल्ड कन्सेप्ट यहाँले राख्नु भएको छ होइन। र अगाडि यहाँले जोडिसक्नु भएको छ जुन सानो स्पेसमा पनि घुम्ने खालको होइन, गोलो खालको घर छ, त्यो चाहिँ नि अब सिङ्गल रुम जस्तो छ, एट्याचै छ। त्यसपछि यतापट्टिको यो गोलो घरहरू सबै कुराहरू देख्न सकिन्छ। हेर्दाखेरि एकदम एट्र्याक्सन र पुराना संस्कृतिहरू झल्काउने, नयाँ युवा पुस्ताले बिर्सेको छ भने यहाँ ल्यायो भने उनीहरूको लागि एउटा इतिहासै जस्तो हुन्छ। यो कन्सेप्ट चाहिँ कसरी आयो?
होइन, यस्तो छ, हामी चाहिँ कस्तो भयो भने यो पुरानो पुस्ता र नयाँ पुस्ताको बिचको परियो कि हामीलाई छोरछोरीको त्यो थिम, छोरछोरीको कुरा पनि हामीले बुझेका छौँ।
हामीले बुवा आमाको कुरा पनि बुझेका छौँ, हामीले कतिपय कुरा हामी आफैले पनि भोगेका छौँ कि हामी बिचमा छौँ र हामीले चाहिँ पुरानो कुरा पनि छोड्न हुदैन र नयाँ पुस्तालाई पनि त्यसमा समेटेर लिएर जानुपर्छ भन्ने मानसिकताका साथ यो अगाडि बढाइराखेका छौँ हामीले यो कुरा।
एकदमै खुसी लाग्यो। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। यति बेला हामी पोखरादेखि तपाईँको ठाउँमा छौँ र तपाईँको जुन फार्म हाउसमा छौँ होइन, फार्म स्टेमा छौँ र यति बेला हाम्रो फेवा टेलिभिजन हेरेर बस्नुभएका थुप्रै दर्शकहरू हुनुहुन्छ र थुप्रै दर्शकको लागि अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। एउटा महिला व्यवसायको हिसाबले तपाईँले केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ।
यसमा चाहिँ हामी म लगायत सबै गाउँका मान्छे चाहिँ सामूहिक रूपमा खटेका छौँ र यो खटेका कारणले गर्दाखेरि नै यो गाउँ चाहिँ साँच्चीकै एउटा सुविधा सम्पन्न गाउँको रूपमा टिपिकल गाउँको टिपिकलपना त छँदैछ, त्यसमा चाहिँ अलिकति सुविधा सम्पन्न हिसाबले पनि अलिकति सहजीकरण हुने हिसाबले पनि हामी थपिएका छौँ। र यसमा म आफू चाहिँ बिहान 4 बजीदेखि उठ्छु, 4 बजीदेखि 5 बजीसम्म आफ्नो नित्यकर्ममा लाग्छु। त्यसपछि 5 बजेदेखि चाहिँ अन्य सम्पूर्ण व्यवस्थापनको पाटोतिर लाग्छु र मेरा स्टाफहरू 6 बजे उठेर लाग्छन् र गाउँका मान्छे उठेर 6 बज्दाखेरि त उनीहरू बारीमा जाने हो कि मेलामा जाने हो कि घरधन्दा गर्ने हो कि त्यो हिसाबले कार्य विभाजन गरेर 6 बज्दाखेरि त बाहिरी काममा लागिसकेका हुन्छन् गाउँका मान्छेदेखि लगायत म नै। अनि त्यसपछि एउटा चाहिँ के छ भने यहाँको विशेष त हामीलाई चाहिँ अब मलाई चाहिँ पर्सनल्ली कस्तो लाग्छ भने एउटा गाउँ एउटा मान्छे सचेत भयो भने त्यो मान्छेले चाहिँ गाउँलाई नै सचेत पार्न सकिन्छ होइन। हामी यहाँ गाउँमा फर्केर आयौँ र गाउँलेले पनि हामीलाई पोजिटिभ काम गर्दाखेरि पोजिटिभ नै भाइब्स जाँदो रहेछ। हेर्नुहोस् है, पोजिटिभ नै भाइब्स जान्छन्। हामीले पनि गरेका छौँ, सँगसँगै गाउँलेले पनि हामीलाई साथ र सपोर्ट गरेका छन्, दिएका छन्। त्यो कारणले हामीले केही गर्न सकेका छौँ। म पनि एक्लै बसेर स्ट्रगल गर्न सकेको छु होइन। त्यो चाहिँ गाउँलेको साथ सहयोग समर्थन नभइकन त्यो सकिँदैन थियो पनि होइन। र यो चाहिँ कस्तो भने आपसी सहकार्यमा हुने कुराहरू हुँदो रहेछन् क्या। धेरै कुराहरू मान्छेलाई यसै सामाजिक प्राणी भने होइन रहेछ कि हामी समाजभित्र रमाउन सक्ने, समाजभित्र घुलमिल हुन सक्ने, समाजभित्र ऊ गर्न सक्ने हिसाबले भएको कारणले नै सबैको आफूले सहयोग गरी सबैको सपोर्ट पाइँदो रहेछ। एउटा कुरो। अर्को कुरो चाहिँ कस्तो भने यो हामी चाहिँ एकदम अलिकति सुख पाएपछि सहर जाने परिपाटी छ नि हाम्रो। सुख पाएर अलिकति ओहो मसँग 2 रुपियाँ भयो भने चाहिँ म सहर जाने भनेर लाग्छौँ। त्यो सहर जाने परिपाटी चाहिँ व्यर्थ हो जस्तो लाग्छ क्या मलाई चाहिँ त्यहाँ होइन। किनकि हामीलाई हाइजेनिकता छैन, त्यहाँ गएको छौँ, काठमाडौँ गएको छौँ, पोखरा गएको छौँ, पोल्युसन बढाएको छौँ होइन। अनि त्यो क्राउडेड बनाएको छौँ। त्यो क्राउडेड गाउँ गुइँमा न हाम्रो मेन्टालिटी एकदम एकदम फ्रेस हुन सक्छौँ होइन, न स्वस्थ हुन सक्छौँ। आफू आफ्नो माटोमा खेल्दाखेरि, आफ्नो माटोमा कुदो कोदालो गरेर आफ्नो माटोमा खेल्दाखेरिको आनन्द जुन छ, पहिला मान्छे निरोगी भएर कति वर्षमा मात्रै हामीलाई सुगर छ, प्रेसर छ, यो थाइरोइड छ, के छ, समस्यै समस्या, क्यान्सरले मान्छे त्यत्तिकै मरिराखेका अवस्था छन् होइन। त्यसले चाहिँ ती कुरा गर्दाखेरि माटोमा नचल्दाखेरि अथवा आफूले आफूलाई उत्पादन गरेर उ गर्दाखेरिको विषादीयुक्त खानेकुरा खाँदाखेरिको नतिजा हो। हामी फ्रेस हावापानीमा बस्दा नबस्दाको अवस्था हो। हामीले चाहिँ त्यहाँका काम छ, एकदम इमर्जेन्सी छ, त्यस्तै छ भने छुट्टै कुरो होइन भने अहिले मान्छे सहरमा छन्, गाउँमा विकास पुगेको छ, गाउँ गाउँमा विकास पुगेको छ, स्कुल गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा हेल्थ पोस्ट छ, गाउँ गाउँमा हस्पिटल छ। तर मान्छेको क्राउडेडपन चाहिँ त्यो भिडभाड चाहिँ उता छ, गाउँ खाली छ। र आफ्नो गाउँमै फर्कौँ, सुविधा त्यो गाउँलाई आफ्नै गाउँ आफ्नै माटोमा रमाउँ, आफ्नै आफ्नै धरातललाई नबिर्सौँ। किनकि कृषि नै हाम्रो जीवनको एउटा एकदम उपयोगी ऊ हो। प्रकृतिले यस्तो विधि दिएको छ, एउटा यसो रक्षणमा गोलभेडाको खुर्सानीको बिउ झर्याए भरा त्यहाँको उत्पादन खान सकिन्छ होइन। अब त्यो कारणले अब यसो विचार गर्छु म, त्यो यहीँ पाकेर झरेका सागहरू उम्रेर पनि त्यसले पुगेको हुन्छ के होइन। अनि त्यो कारणले गर्दाखेरि गाउँमा त सबैलाई चाहिँ यसरी एकदम होइन विशेष काम छ त्यस्तै छ भने छुट्टै कुरो होइन भने चाहिँ आफ्नो ठाउँमा फर्केर आफ्नो माटोमा चल्दा जस्तो आनन्द त हुँदैन।
एकदमै खुसी लाग्यो। एउटा महिला व्यवसायी, त्यसमा पनि सिङ्गल स्ट्रगल गरिराख्नु भएको छ। बच्चाहरू जो ठुला ठुला भइसके होइन, महिलाले गरे के हुदैन र महिलाले नसोचेका कुराहरू के छन् र होइन, र महिलाले ठाउँ पाउने हो भने धेरै गर्न सक्छ भन्ने कुरा एउटा उदाहरण यहाँले प्रस्तुत गरिसक्नु भएको छ। र विशेष गरी यहाँकै बारेमा जानकारी लिन मन लागेर आज हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण टिम हामी यहाँको फार्ममा छौँ र यहाँको स्टे भिजिट गरिराख्न पाएका छौँ। एकदमै खुसी लागेको छ। सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको आगामी दिनहरू अझै धेरै प्रगति हुन सकोस्, अझै धेरै व्यवसायले अझै धेरै अगाडिसम्म लम्कन सकोस् भन्ने हामी शुभेच्छा अनि शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, अब यहाँहरू आइदिनु भयो, मेरो कुरा राख्न पाएँ, यहाँहरूलाई यो फेवा टेलिभिजन परिवारलाई एकदम धन्यवाद। र यी कुराहरूले गर्दाखेरि चाहिँ यो एकदम सहरमुखी नभइकन गाउँमुखी हुने प्रेरणा चाहिँ हरेकलाई प्रदान गरून्। हस्, धन्यवाद हजुर।
धन्यवाद। हामी यति बेला यहाँहरूलाई जानकारी गराइसकेका छौँ र हामी यति बेला चाहिँ गण्डकी प्रदेश तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 9 मा रहेको चितीखोला उपत्यकाको ग्रीन हिमालय फार्म स्टेमा रहेका थियौँ र हामीसँग गिता अधिकारी पाण्डे हुनुहुन्थ्यो। हामीले ग्रीन हिमालय फार्म स्टेको बारेमा यहाँलाई जानकारी गराइसकेका छौँ। विशेष गरी हाम्रो कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आएका थियौँ भनेदेखि र गण्डकी गन्तव्यले गण्डकी क्षेत्रभित्र रहेका थुप्रै क्रियाकलापहरू तपाईँको माझमा ल्याउने कार्यक्रम गरिराखेको छ र विशेष गरी आज चाहिँ हामीले एउटा व्यवसाय कुराहरू तपाईँको माझमा राख्यौँ। पक्कै पनि बजारमा बस्नुभन्दा आफ्नै ठाउँ आफ्नै क्षेत्रमा फर्किएर भएका जग्गा जमिनलाई सदुपयोग गर्ने हो भने कहिल्यै कसैको अगाडि हामीले शिर झुकाउनु पनि पर्दैन र कसैको अगाडि हामीले आफूलाई भनौँ न अप्ठ्यारो परेका कुराहरू कतिपय पटक कतिपय कुराहरू हामीले बजारमा थुप्रै केसहरू देखेका छौँ, लेनदेनका केसदेखि लिएर थुप्रै आपराधिक क्रियाकलापहरू देखिराखेका छौँ र विशेष गरी गाउँमा बस्न नरुचाउनेको लागि एउटा उदाहरणीय गिता अधिकारी पाण्डे रहनुभएको छ। हामीले यहाँहरूको माझमा कार्यक्रम राख्यौँ, कस्तो लाग्यो यहाँले हामीलाई जानकारी दिन सक्नुहुनेछ, जसको लागि चाहिँ फेवा टेलिभिजनको साइट पनि रहेको छ। फेवा टेलिभिजनबाट यति बेला तपाईँले प्रत्यक्ष प्रसारण भएको फेसबुक पेजबाट पनि हामीलाई अपडेट गरिराख्नु भएको छ भने युट्युबबाट पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ भने हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाहरू अनि तपाईँका ठाउँहरूमा आएर कुनै पनि यस्तै उदाहरणयुक्त कुराहरू छन् भने हामी राख्न तयार रहनेछौँ। तपाईँका प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।